यहाँहरू सम्पूर्णलाई तीजको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, देश विदेशबाट र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन छ। फेरि पनि तपाईँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले रक्षा गरून्। तीजको हार्दिक मङ्गलमय शुभकामना पनि म तपाईँहरूलाई टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल भाद्र महिनाको भोलि 20 गते दर खाने दिन छ। सबैजनाले नभुलिकन एक चिज अवश्य खानुहोला भोलिको दिन र एक काम अवश्य गर्नुहोला। र मैले तपाईँलाई तीजको व्रत र भोलि दर खाने दिनको बारेमा केही विशेष कुराहरू बताउन उपस्थित भएको छु, जसका कारणले यी विधिहरू गर्नाले तपाईँका घरका कुल देवी देवताहरू पनि प्रसन्न भएर तपाईँलाई खुसी प्रदान गर्नेछन्, शक्ति प्रदान गर्नेछन्, तपाईँका छोरा नातिको प्रगति गर्नेछन्, छोराछोरीको भाग्य चम्कनेछ। र यसै कारणले गर्दा मैले समग्रमा यो सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। फेरि पनि यहाँहरूलाई तीजको शुभकामना टक्राउँदै हामीले दर खाने भोलिको दिनको लागि के गर्ने के नगर्ने भनेर र म यो सम्पूर्ण उपायहरू लिएर उपस्थित भएको छु। र सबैजनाको जय होस्, उन्नति होस्, प्रगति होस्। हिन्दू सनातन धर्ममा महिलाहरूको महान पर्व तीज, हरितालिका तीज, दर खाने दिन तीजको मुख्य दिन हो। र यस दिन हामीले अवैध हिन्दू पात्र अनुसार या क्यालेन्डर अनुसार भाद्र शुक्ल पक्ष द्वितीयको दिनमा विवाहित महिलाहरूले पतिको दीर्घायु र लामो उमेरका लागि, लामो आयुका लागि र जो अभावित युवतीहरू हुनुहुन्छ उहाँले आफ्नो राम्रो शिव जस्तै पति वर पाऊँ भन्ने आदि कामना गरेर व्यक्तिहरू यस दिन एक छाक खाएर राति भोलिपल्ट तीजको दिनमा नखाई व्रत बस्ने गर्दछन् र दीर्घायु आयुका लागि अब व्रत बस्ने गर्छन् भने अभावित महिलाहरूले स्वयंको पतिको इच्छा प्राप्तिको लागि बसिने तीजको व्रत बस्नु पूर्व तयारीमा रूपमा आफ्नो घर माइती विशेष गरी दुधबाट बनेका मिठा मिठा परिकारहरू खाने गर्दछन् र साथमा चाहिँ मिठो मिठो परिकारहरू खाने, रमाइलो गर्ने, नाचगान गर्ने आदि कामहरू गरिन्छ भनेदेखि यसै समग्रमा चाहिँ व्रत बस्नु पूर्व अगाडि आफ्नो घरमा यसरी तयारी गर्ने गरिन्छ। दुधबाट बनेका मिठा मिठा परिकार खाने, सेलरोटी खाने, खिर खाने, फलफुल खाने इत्यादि नाचगान गर्ने रमाइलोका साथ दर खाने चलन समेत रहेको छ। त्यसैले चलन चल्तीका भाषामा दर खाने दिन भनेर भनिँदै आएको छ। यसै गरी दर खाने दिनको चलन धेरै महत्त्वहरू छन्। नेपाल लगायत नेपालभरका साथसाथै भारतको कुनै कुनै कुनामा या नेपालदेखि विदेशमा रहेका नेपाली चेलीहरू नेपालमा बाहेक विदेश America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia, Dubai, Qatar आदि विभिन्न देशहरूमा जहाँ जहाँ नेपाली बसोबास गर्नुहुन्छ उहाँहरूका लागि आफ्नो चेलीबेटीहरू बोलाएर विशेष गरेर मिठो मसिनो भोजनहरू ग्रहण गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने, माइतीहरूको माइती पक्षले आफ्ना छोराछोरी बोलाएर मिठा मिठा खानेकुराहरू तयार पारेर खुवाउने, मनका भावनाहरू सुख दुःख साटासाट गर्ने, एकै ठाउँमा परिवार बसेर प्राय महिला मात्र बस्ने खाने गर्दछन् भने यसरी दर खाने दिनबाटै हरितालिका तीजको पर्वको प्रारम्भ हुने गर्दछ। र यसरी वर्ष दिनको एकचोटि दर खाने दिन मनाइने चलन हाम्रो हिन्दू समाज र विवाहित महिला आफू जन्मिएको घर, बुबा आमा, भाइ बहिनी सब छोडी श्रीमानसँग बाँकी जीवन बिताउनु पर्ने दुःख पीडालाई कम अथवा बिर्साएर आफ्नो प्रिय माइतीको माया र सम्झनाको विशेष खाडललाई कम गर्न ठुलो मद्दत पुर्याएको हुन्छ। र दर खाने दिन विविध पूजा आजाभन्दा पनि मनोरञ्जनात्मक रहन्छ भनेदेखि बढ्दो आधुनिकता सँगसँगै दर खाने चलनमा केही फेरबदल तथा खाने परिकारहरू ठाउँ अनुसार परिवर्तन भए तापनि दर खाने दिन मूल मर्ममा खासै भिन्नता पाइएको भने देखिँदैन। र भोलिपल्ट तीजको मुख्य व्रत दिनभरि अन्न पानी केही नखाइकन व्रत बस्नुभएकाले दर खाने दिन अबेर रातिसम्म उहाँहरू आफ्नो महिलाहरू जागरण बसी पेटभरि आफ्नो पहुँच अनुसारको मिठो मिठो परिकार खाने तयारी गर्दछन्, त्यसगरी खाने खुवाउने गर्दछन्। हिजो आज उही सनातन हिन्दू महिलाहरूले मात्र मनाउने दर खाने दिन आएर बरु धर्म संस्कृति समुदाय महिलाहरूले पनि शोक र रहर देखासीमा मनाउन थालेको हाम्रो समाजमा धेरै हामी देख्न सक्छौँ। र यो 2081 सालको भाद्र उसमा पर्न गएको जुन तीज छ, जुन हरितालिका तीज छ, यस दिनमा तपाईँले भाद्र महिनाको शुक्ल पक्षको तृतीया हरितालिका तीज र हरितालिका तीजको अर्थ हरण गरिएको अलिक यो कथा छुट्टै छ।
र म यो कथाको बारेमा छुट्टै भिडियो लिएर तपाईँ माझमा उपस्थित हुनेछु। र यसै गरी जति पनि हाम्रो पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, साथी सङ्गीहरू हुनुहुन्छ, तपाईँले चाहिँ यो दिनमा चाहिँ के के गर्नुपर्छ भनेर म तपाईँलाई विशेष रूपमा जानकारी दिन्छु। तपाईँले यदि आफ्नो भाग्य चम्काउन चाहनुहुन्छ भने दर खाने दिनमा आफ्नो माइती पक्षमा हुनुहुन्छ या घरमा हुनुहुन्छ, यहाँहरूले विशेष गरेर यो दिनमा तुलसीको पात खान नबिर्सनुहोला। बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाई स्नान आदि गरेर एउटा तुलसीको पात तपाईँले नचबाइकन पानीसित निल्नुहोला। तपाईँको मन, धन, सुख, शान्ति, समृद्धि, सफलता यसले प्राप्ति गर्छ। र यो दिनमा चाहिँ तपाईँले चुपचाप गएर तपाईँले हनुमानजीलाई दाई सम्झेर हनुमानजीको मन्दिरमा तपाईँले लड्डु, नारियल र एउटा रातो चुनरी, सिन्दुर, चमेलीको तेल दाईलाई सम्झेर हनुमानजीलाई पनि सम्झिदिनु होला। र भगवान शिवको पूजाका लागि 3वटा बेलपत्रमा तपाईँले ओम नमः शिवाय लेखेर हनुमानजीको मन्दिरमा गएर चढाउनाले, शिवको मन्दिरमा चढाएर जल अभिषेक गर्नाले दर खाने दिनमा दिदीबहिनीहरूले दर खानु अगाडि माइत हुनुहुन्छ या घरमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, यति काम गर्नुभयो भने तपाईँले र यो दिनमा बिहान कसैसँग नबोलिकन थोरै कालो तिल अनि राखेर तपाईँले चाहिँ स्नान गर्नुभयो भने तपाईँमाथि भएका नेगेटिभ नकारात्मक शक्तिहरू, बाधाहरू, अवरोधहरू जति पनि छन् ती सबै अन्त भएर सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ र तपाईँलाई सुखी जीवनको पनि प्राप्ति हुनेछ भनेर भनिएको छ। हरितालिका तीज लोकप्रियता प्रसिद्ध नाम हो। भोलिपल्टको विधि म तपाईँलाई फेरि बताउनेछु, भिडियो पनि म तपाईँलाई बताउनेछु, किनकि तीज विशेष गरी नारीहरूले मनाउने सनातन धर्मको रूपमा पहिचान हुन्छ। र तीज अन्तर्गत उमा महेश्वरको पूजा गरेर निहार व्रत बसेर भोलिपल्ट व्रतको पारण गरेर तपाईँले भोजन गर्ने, नृत्य नाचहरू गर्ने, पार्वतीसहित भगवानको पूजा आराधना गर्ने, हरितालिका तीजमा दरको रूपमा विशेष नाच गान मनोरञ्जन भारत लगायत देश विदेश संसारका कुनामा नेपालीहरूले मिठो मिठो चिज खाएर नाचगान गर्ने, भगवानको धुमधाम पूजा गर्ने, पतिको लागि लामो आयुको लागि कामना गर्ने, यी विभिन्न कारणहरू हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि यदि तपाईँले यो मैले भनेको विधिहरू अवश्य पनि गर्नुहोला, पक्कै पनि तपाईँको भाग्य चम्किनेछ, सुख शान्ति समृद्धिहरू सफलताहरू तपाईँलाई प्राप्ति हुनेछ, भगवानको भोलेनाथको कृपा प्राप्ति हुनेछ। सबैजनाले यति काम गर्नुभयो भने तपाईँको भाग्य अवश्य नै उदय हुने र महालक्ष्मी सरस्वतीको कृपा पनि तपाईँलाई प्राप्ति हुनेछ। तीजको दिन अत्यन्त पावन अवसरको दिनमा हामीले केही गर्न नहुने कार्यहरू पनि बताइएको छ। हरितालिका तीजको दिनमा भगवान शिव माता पार्वतीको पूजा गर्नुपर्दछ। यसमा एकदमै ध्यान दिनुहोला। पूजा गर्नाले भगवानको भोलेनाथको कृपा अनि शिव जल अभिषेक गर्नु, बेलपत्र चढाउनु, अनि सुहागिन महिलाहरूले निर्जल व्रत राख्नु, अनि तपाईँको लागि सोह्र श्रृङ्गार गर्नु, अनि हातमा मेहन्दी लगाउनु, अनि महिलाहरूले पिङहरू खेल्ने परम्परा, अनि के नगर्ने हरितालिकाको तीजको दिनमा माछा मासु रक्सी चुरोट खैनी बियर आदि नखाने, झुट नबोल्ने, नरिसाउने, अपमान नगर्ने र विचारहरूमा मन शान्त राख्ने। र यसै गरी तपाईँको लागि व्रतको नियम, तपाईँले तीजको दिनमा शुद्धता अपनाउनु, सत्य बोल्नु, समाजसेवा गर्नु, भगवान शिव माता पार्वतीलाई अटुट श्रद्धा राख्नु, यति गरेदेखि तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ भनेर बताइएको छ। राधेश्याम भोलि यति काम गर्नुहोला, पक्कै पनि तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू आउने।